नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीको महान चाड दशैं। मानिसहरू गाउँघर छाडेर अन्यत्र बसेका भए पनि दशैँमा आफ्नै गाउँघर फर्कने चलन अहिले पनि छ। त्यसैले दशैंको मुख्य दिनहरूमा काठमाडौँ लगायतका सहरहरू शून्य प्राय रहन्छन् भने गाउँहरू भरिभराउ हुन्छन्। तर त्यो ठूलो सङ्ख्यामा एकैपटक गाउँ फर्कने जनचापलाई सहज रूपमा यात्रा गराउन सक्ने क्षमता राज्य र निजी यातायात व्यवसायमा अहिले जे देखिएको छ त्यसले प्रमाणित गरेको छ कि उनीहरूसँग त्यो क्षमता छैन। अग्रिम टिकट बुकिङ खुलेसँगै आम नागरिकमा मानसिक तथा आर्थिक अस्तव्यस्तता सुरु भइसकेको छ र आज हामी यही अस्तव्यस्ततामा केन्द्रित छौँ। सुरुमा यो रिपोर्ट हेरौँ। मानिसहरू लामबद्ध छन् दशैंका लागि अग्रिम टिकट लिने आशासहित। यो दृश्य यसरी नै दोहोरिरहन्छ सधैँको दशैँमा। सहज रूपमा घर पुग्ने आशासहित रातभर जाग्राम बसेरै भए पनि टिकटको लागि कुरिरहेका छन् र कष्ट भोगिरहेका छन् उनीहरू। जब हामी यही यथार्थ बुझ्न अग्रिम टिकट बुकिङ हुने राजधानीका विभिन्न ठाउँहरूमा पुग्यौँ, यथार्थ निकै दुःख लाग्दो थियो। पूर्वको तुलनामा पश्चिम जाने बसका टिकट काउन्टरमा बढी भिड देखिन्थ्यो। त्यसमा पनि गुल्मी र अर्घाखाँचीका लागि कुनै अग्रिम टिकटको व्यवस्था नै रहेनछ। दशैँमा घर जान जस्तो सुकै मूल्यमा पनि टिकट काट्न बाध्य छन् यात्रुहरू। उनीहरूलाई जस्तो सुकै भए पनि बसको टिकट आवश्यक छ र जसरी भए पनि। हामी त्यहाँ पुग्दा उनीहरू भनिरहेका थिए, टिकटमा अहिले पनि कालो बजारी छ, बढी पैसा र काउन्टरमा कोही चिनेको भए सहजै टिकट पाइन्छ, नत्र क्याबिन के अन्तिम सिट।
तपाईँको टिकट काउन्टरमा जाँदाखेरि अब कोइन्सिडेन्स पनि एउटा दुईवटा कुरामा हुन्छ। प्रत्येक गाडीको लास्ट सिट मात्रै खाली, अगाडिको सिट चाहिँ सबै जुन पनि गाडीको अगाडिको सिट जुन पनि खाली, र तपाईँको हेर्नुहुन्छ भने त्यो बोनट अगाडि क्याबिनको पनि खाली, मतलब सबै गाडीको अगाडिको सिट प्याक भएर पछाडिको मात्रै खाली नहुने त हुँदैन। यो चाहिँ हो कि हामीले चाहिँ पैसा काटेर होइन, हामीले पनि उति नै पैसा दिएर उति नै लाइन लागेर टिकट काट्दाखेरि हामीले चाहिँ नपाउन नसकिने कारण चाहिँ यो के हो? अघि मैले भर्खरै देखेँ एकजना फलाना चिनेको मान्छेलाई भनेर लाइनमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो, फलानाको नाम लिनुभयो अनि उहाँलाई भित्र आउनुहोस् भनेर भित्र जानुभयो। त्यही दिन त्यही एकै दिन मैले पनि 25 गतेको लिनुपर्ने, उहाँले पनि 25 गतेको भने पछाडि त यो के हो क्या, यो बुझ्न पर्यो हामीले।
पूर्वी जिल्लामा टिकटको केही सहजता देखिए पनि पश्चिम, सुदूरपश्चिम र पहाडी जिल्लामा भने टिकटको अभाव छ। नयाँ बस पार्कमा टिकट लिन पुगेकाको लाइन लामै थियो, तर काउन्टर बन्द। खुलेका काउन्टरहरूमा टिकट सकिसकेको थियो। गन्तव्यसम्मको टिकट नपाउँदा यात्रुहरू आधा बाटोसम्मको टिकट लिन बाध्य थिए।
मैले टिकट चाहिँ बुटोलसम्मको लिएँ होइन। सहज त सहज छ, तर नर्मल गाडीहरू पाइरहेछ होइन। तर म चाहिँ पुग्नुपर्ने गुल्मी, त्यसपछिको बाटोहरू चाहिँ के छ थाहा
के छ, सजिलो छ अहिले पहिलाको भन्दा व्यवस्थापन यहाँ टिकट लिनलाई के कसो?
छैन। तपाईँ देखिराख्नु भएको छ, एक घन्टादेखि लाइनमा बस्नु परेको छ, बन्द छ होइन। अब आफ्नो काममा जानुपर्छ।
पहिले पोहोर अलि टिकट पाइन्थ्यो, अहिले टिकट पनि खासै छैन। पूर्वाञ्चलको तुलनामा पूर्वतिर जाने गाडी तपाईँको धेरै गाडी भएर पनि पूर्वको टिकटको असर छैन। पूर्वको टिकट जतिखेर पनि पाइरहेको छ। गाडी कोही बेला अब नभरिएको पनि अवस्था छ, कोही बेला भरिएर पनि जान्छ। अहिले बिहान गाडी थप्यो भने कोही बेला नभरिन पनि सक्छ गाडी। तर पश्चिमको तुलनामा पश्चिम जाने गाडीमा चाहिँ अलिकति सिट कमै छन्, पश्चिममा गाडी पनि अलिक कमै छन्। पूर्व जस्तो गाडी पश्चिमतिर कुद्दैन, त्यो कारणले गर्दा पनि होला। तर यो काउन्टर चाहिँ अलिकति बेसी टाइम बन्द हुने, वैकल्पिक के मान्छे राख्नु पर्यो एउटा।
टिकट पाएका यात्रुहरू पनि एसी, डिलक्स, सुपर एसी विविध नामाकरण भएका बसको टिकटमा ठगिएका थिए। 10% भाडा वृद्धि भए पनि यात्रुहरू व्यवसायीले भने जत्तिकै भाडा तिरेर टिकट काटिरहेका थिए। बस पार्कमा यात्रु सहायता कक्ष अनि वृद्धि गरिएको भाडाको दर राखिए पनि सामान्य गाडीको मात्र भाडा दर कायम गरिएको छ। एसी, डिलक्स लगायतका गाडीको भाडा दर भने खुलाइएको छैन।
यसैको फाइदा उठाउँदै व्यवसायीले मन लाग्दो भाडा लिइरहेका छन् र यात्रुलाई ठगिरहेका छन्। यात्रुको सहायताको लागि ट्राफिक प्रहरी त छन्, तर उनीहरूको नजर अनि अनुगमन भने शून्य छ।
हामी देख्न सक्छौँ यो यातायात व्यवस्था विभागले असोज 7 गतेदेखि लागू हुने गरी मध्यम तथा लामो दूरीको सार्वजनिक सवारीको भाडा दर टाँसेको छ। तर यो भाडा दर सामान्यतया नर्मल अवस्थाको गाडीको भाडा दर हो। यहाँ एसी र डिलक्सको जुन भाडा छुटाउनु पर्ने थियो या लेख्नु पर्ने थियो त्यो भाडा लेखिएको छैन। हामी देख्न सक्छौँ यहाँ जुन 20% लेखिएको छ, आखिर कति हो?
बस पार्कमा मात्र नभई कलङ्की, बल्खु, कोटेश्वर लगायतका क्षेत्रमा हामी पुग्दा भाडाको थप मनोमानी देखिन्थ्यो। यात्रुहरू तोकिएको भाडा दरभन्दा बढी तिरेर टिकट काट्न बाध्य थिए भने यात्रुको सहायताका लागि भनेर राखिएका यात्रु सहायता कक्ष खाली। कोही यात्रुहरू भने टिकट नपाउने पो हो कि भन्दै भाडाभन्दा बढी नै पैसा तिरेर पनि टिकट पाएकोमा दङ्ग थिए र यसैमा चित्त बुझाइरहेका थिए। हो, अहिलेको अस्तव्यस्तताको कारण यात्रु ठगिनेदेखि असहजताको शिकार भइरहनु परिरहेको छ। कतै एसी र डिलक्सको नाममा ठगी भइरहेको छ त कतै तोकिएको भन्दा बढी भाडा दरमा टिकटहरू बिक्री भइरहेका छन्, अर्थात् कालो बजारी खुले आम भइरहेको छ। दर्शकवृन्द, हिन्दूहरूको महान पर्व दशैं र दशैँमा घर जानको लागि अग्रिम टिकट अनि त्यसकै नाममा चलिरहेको लुट र ठगी देखाइरहेका छौँ आज। विश्वको जुनसुकै ठाउँमा रहे पनि एकता मेलमिलापको लागि नेपालीहरू आफ्नो घर पुग्ने गर्दछन् दशैंको बेला र यही खुसियाली मनाउनको लागि घरसम्म पुग्नुपर्ने बाध्यता सबैमा रहेको छ। तर व्यवसायीलाई यात्रुको यही बाध्यता कमाई गर्ने राम्रो अवसर बनिरहेको छ। यातायात व्यवसायी र सरकारबीच भाडा वृद्धि गर्ने विषयमा लामो रस्साकसी भएपछि अन्ततः अग्रिम टिकट बुकिङ असोज 9 गते खुल्ला भयो। तर यति बेला यात्रुहरूले शास्ति पाउने र ठगिने क्रम रोकिएको छैन। दशैंको मुखमै भाडा दर 10% वृद्धि भएपछि यात्रुहरू थप मारमा परेका छन्। अर्कातर्फ व्यवसायीले यात्रुसँग मन लाग्दो भाडा लिइरहेका छन्। एसी, डिलक्स लगायतका सुविधा सम्पन्न सवारीका नाममा यात्रुहरू ठग्ने क्रम रोकिएको छैन। यात्रु सहायता कक्षमा बसेका प्रहरीको समेत नजर पुग्न सकेको छैन त्यतातर्फ।
अवश्य नै यो हाम्रो ट्राफिक महाशाखाबाट पनि सिभिलमा टोली खटाइएको छ, नेपाल प्रहरीबाट पनि खटाइएको छ, हेडक्वार्टरबाट पनि खटाइएको छ, जस्तो हजुरहरू आउनु भएको छ यातायात व्यवस्था विभागबाट पनि खटाइएको छ। त्यस्तो समस्या नै गम्भीर प्रकारको समस्याहरू कुनै पनि देखिँदैन। कोही भनेको टाइममै टिकट पाइएन भन्ने जस्तो कोही 26 गते जाने होला, 26 गते नपाएर 27 गते टिकट पाइएको छ र कतिले मैले टिकट पाइनँ भन्ने समस्या चाहिँ आउँछ, आउन नआउने होइन, तर कस्तो हुन्छ भने सबैलाई अगाडिको सिट चाहिने हो। अब त्यो 2 3 4 5 नम्बरको सिट चाहिने, तर 16 17 18 19मा टिकट पायो भने मैले टिकट पाइनँ भन्ने मात्रै समस्या हो।
उपत्यकामा अग्रिम टिकट बुकिङ व्यवस्थापन, नियमन र अनुगमन गर्ने भन्दै 13 स्थानमा यात्रु सहायता कक्ष खडा गरिएका छन्, जहाँ ट्राफिक प्रहरी, यातायात व्यवस्था विभागका कर्मचारी र यातायात व्यवसायी अनिवार्य बस्नुपर्ने व्यवस्था गरिएको छ। तर गोङ्गबु बस पार्कका बाहेकका यात्रु सहायता कक्षहरू खाली देखिन्छन्। त्यसैको फाइदा उठाउँदै व्यवसायीले मन लागि भाडा लिइरहेका हुन्। यता व्यवसायी भने भाडा बढी लिएको वा नलिएको अनुगमन गर्ने जिम्मा यातायात व्यवस्था विभागको भएको बताउँछ।
व्यवस्था विभागले जुन गाडीको चाहिँ के भन्छ भने क्वालिटी स्तर कायम गरेर ब्लु बुकमा छाप लगाएर उसले दिन्छ, त्यो निकाय भनेको अनुगमन गर्ने निकाय भनेको उसले दिइसकेपछि डिलक्स भनेर दियो, स्वीकृति गर्यो भने स्वीकृति गरेको कुरालाई तिमीहरूको ब्लु बुकमा डिलक्स छ, गाडीको मापदण्ड पुग्यो कि पुगेन भन्ने कुरा हेर्ने निकाय विभाग हो।
तपाईँहरू जिम्मेवार छैन यसमा।
नै हाम्रो तहको पनि जिम्मेवारी कुरा त्यो कहाँनिर कमजोरी हुन्छन् र मापदण्ड त्यो पहिलो त के भन्छ विभागले के भन्छ छाप हानिदिने हो।
विगतमा झैँ यस वर्षको दशैँमा पनि उपत्यकाबाट करिब 18 देखि 20 लाख यात्रुहरू बाहिर जाने तयारीमा छन्, तर पर्याप्त गाडी छैनन्। विगतमा दशैंको समयमा नयाँ सवारी साधन थप्दै आएका व्यवसायीले यस वर्ष नयाँ सवारी थपेका छैनन्, जसका कारण पनि यात्रुहरू थप मारमा परेका छन्। व्यवसायी भने सवारी व्यवस्थापन गर्ने अधिकतम प्रयास गरिरहेको बताउँछन्।
नयाँ गाडी भनेको यसपटकको यातायात क्षेत्रको अन्यलता र चाहिँ ब्याङ्कको तरलता दुईटा कारणले सवारी आएन। त्यो नआउनुमा हाम्रो दोष हुँदैन, सडकमा अवरुद्ध गाडी भयो भने त्यो हाम्रो दोष हुँदैन। त्यस कारणले कसैलाई पनि मैले यहाँ तपाईँलाई छातीमा हात राखेर कुरा, हाम्रो अधिकतम प्रयास र यातायात व्यवस्था विभाग र सम्बन्धित निकायले पनि चासो राखेको छ। त्यो कारण भनेको तपाईँहरूको पनि अत्यन्त एउटा सकारात्मक भूमिका छ।
दशैं आउनु एक महिना अघिदेखि नै दशैं मनाउन घर फर्कने तयारीमा यात्रुहरू रहेका हुन्छन्। विशेषतः दशैं आउनु 15 दिन अघिदेखि यात्रुहरूको चाप सुरु हुन थाल्छ अनि दशैंको 7 दिन अघि चाप अनियन्त्रित अवस्थामा हुन्छ भने बाँकी रहेको 3 दिन यातायात व्यवस्थापन अनियन्त्रित हुन्छ। सरकार र व्यवसायी बीच यात्रुहरूलाई सहज व्यवस्थापन सहित गन्तव्यमा पुर्याउन भन्दै 24 गतेदेखि क्यू फ्री गरिए पनि सुगम र यात्रुको बढी चाप हुने स्थानमा मात्र व्यवसायीले सवारी सञ्चालन गर्दा दुर्गम र पहाड जाने यात्रुहरू भने अलपत्र परिरहेका छन्। हो, यातायात व्यवसायी भनिरहेका छन्, यदि बदमासी भइरहेको छ भने सरकारले कारवाही गरे हुन्छ। त्यो अप्रत्यक्ष रूपमा सरकारलाई चुनौती नै दिइरहेका छन् यातायात व्यवसायी। आखिर के गरिरहेको छ सरकार यति बेला? किन भइरहेको छैन प्रभावकारी अनुगमन? त्यो देखाउँछौँ। दर्शकवृन्द, असत्यलाई सत्यले हराउने प्रतीकको रूपमा मनाउने पर्व दशैं, तर यही दशैं महँगी, कालो बजारी अनि ठगीको सुनौलो अवसर बनेको छ केहीका लागि। तर सरकार भने यसमा मूक दर्शक मात्र रहेको छ। न त सरकारले प्रभावकारी हस्तक्षेप नै गर्न सक्यो, न त व्यवसायी नै जिम्मेवार देखिएका छन्। यद्यपि हामी सरकार के गर्दैछ त्यो बुझ्न यातायात व्यवस्था विभाग पुगेका थियौँ। अग्रिम टिकटको लागि लाइनमा बसेका यात्रुको दुःख अनि यातायात व्यवसायीको भनाइ सुनेपछि हामी अग्रिम टिकटबारे अस्तव्यस्तताको समाधानबारे बुझ्न यातायात व्यवस्था विभाग पुग्यौँ र भेट्यौँ विभागका प्रवक्तालाई। उनलाई हाम्रो पहिलो प्रश्न थियो, दशैँमा घर जाने यात्रुलाई सहज रूपमा घर जानको लागि कसरी व्यवस्थापन भइरहेको छ?
हिजोसम्मको हाम्रो बस पार्क काउन्टरको बुकिङको अवस्था हेर्दाखेरि 60,000भन्दा बढी प्लस 60,000 प्लस टिकटहरू बुकिङ भएको अवस्था छ। यो चाहिँ हामीले बस पार्क एउटा काउन्टरको भनौँ बस पार्क एरियाको मात्र डाटा हो टोटल, त्यो एउटा पाटो भयो। र दोस्रो कुरा चाहिँ अब 24 गतेदेखि क्यु फ्री गर्ने भनेर अब जहाँ बढी यात्रुहरूको चाप हुन्छ, जहाँ बढी यात्रुहरू जान चाहिँ खोजिरहेका छन् त्यो ठाउँमा थप गाडीहरू थप्नका लागि क्यु फ्री गर्ने भनेर 24 गतेदेखि त्यसको नोटिस पनि हामीले जारी गरिसकेको अवस्था छ। तेस्रो कुरा चाहिँ हामीले विभागसँग भएको जनशक्ति, विभागसँग भएको भनौँ टिमले फ्रिक्वेन्टली अनुगमनहरू गर्ने कामहरू गरिरहेको छ। त्यही क्रममा एक दुई दिन अगाडि हामीले कलङ्की, सुन्धारा लगायतका काउन्टरहरूमा हेरेका थियौँ र अहिले पछिल्लो समयमा आज मात्रै हामीले कोटेश्वरमा हेरेका छौँ। र यो अनुगमनको क्रममा खास गरी माइक्रो र हाइएसहरूमा बढी समस्याहरू देखिएको पाइयो। बसहरूमा जुन लामो रुटको गाडीहरू तिनीहरूमा खासै भाडाहरूमा अनि त्यसै गरी अब यात्रु ठगिने कुराहरूमा अहिले त्यति यद्यपि अब भनौँ न घटस्थापना आइसकेको छैन, त्यसपछि यात्रुहरूको फ्लो बढी हुन्छ, तर आजको मितिसम्म हेर्दाखेरि त्यति ठगिएको ठुला बसहरूमा पाइएन। साना गाडीहरूमा कतै कतै भाडा बढी लिएको अवस्था छ, यात्रुहरूको सिट सङ्ख्याभन्दा बढी यात्रुहरू लिएको अवस्था पनि हामीले देख्यौँ।
हो, सरकार नै यति असहाय छ कि व्यवसायीको सहयोग बिना केही गर्न सक्ने अवस्थामा नै छैन। यद्यपि विभाग भनिरहेको छ यात्रुको सहजताको लागि अधिकतम प्रयास भइरहेकै छ।
अनुगमनहरू पनि गरेका छन्, नगरेका होइन, तर पर्याप्त मात्रामा हामीसँग त्यसको क्राइटेरियाहरू निर्धारण गरिएको छ र त्यो अनुसार एसी हो कि डिलक्स हो भन्ने कुराहरूको भेरिफाई गर्ने काम भिएफटिसी भन्ने हाम्रो कार्यालय छ, सवारी परीक्षण कार्यालय। त्यो कार्यालयबाट बिल बुकमा नै एसी अथवा डिलक्सको भनेर प्रमाणित गरिसकेपछि उसले त्यो सुविधाहरू दिने हो र सुविधाहरू निर्धारित मापदण्ड अनुसार गाडी हुनुपर्छ। पछिल्लो समयमा हामीले अनुगमन गर्दा केही मात्रामा यस्ता गाडीहरूमा अलिकति समस्याहरू देखिएको छ।
र त्यसलाई चाहिँ अब कारवाहीको लागि हामीले सम्बन्धित निकायमा लेखेर फेरि अब अनुगमन गरेर सम्बन्धित टोलीबाटै त्यसलाई अनुगमन गराएर यदि स्ट्यान्डर्ड उसको घटेको छ भने त्यसलाई फेरि संशोधन गर्ने गरी हामीले चाहिँ सम्बन्धित निकायलाई भनी पनि सकेका छौँ। र त्यो कारवाहीको लागि अब चाँडै हामीले टिमहरू खटाउँदैछौँ होइन।
त्यसो त विभागलाई हामीले व्यवसायीले यात्रुलाई अहिले पनि ठगिरहेको अवगत गरायौँ र कारबाही प्रक्रियाबारे बुझ्यौँ, जसमा विभागको भनाइ थियो हामी अनुगमन गर्छौँ।
यसको हकमा चाहिँ हामीले ट्राफिक प्रहरीसँग समन्वय गरेर करिब 20 लाखको हाराहारीमा यसपालि दशैँमा बाहिरिन्छन् भन्ने कुराहरूको आकलन गरिएको छ होइन। र त्यसको लागि जुन यहाँले भन्नुभयो कति गाडीको व्यवस्था छ भन्ने भन्दा पनि गाडी सरकारसँग नभएको अवस्था चाहिँ यो सबैलाई जानकारी भएको कुरा हो। र हामीले व्यवसायीहरूलाई के भनेका छौँ भन्दा अब यहाँबाट बाहिरिने यात्रुहरू कुनै पनि यात्रुले टिकट पाएन भनेर गुनासो गर्न भएन, त्यसको व्यवस्थाहरू तपाईँ मिलाउनु पर्छ भनेर हामीले लिखित रूपमै उहाँहरू सहमत पनि हुनुहुन्छ। र भनौँ न यहाँबाट बाहिरिने गाडीहरू कतिको सङ्ख्यामा छन् भन्ने कुरा चाहिँ अब पक्कै पनि अहिलेसम्मको रेसियो हेर्दा रेगुलर गाडीहरू चाहिँ गइरहेका छन्। अहिलेसम्म हामीले थप गाडीहरूको बुकिङ सुरु गरेको अवस्था छैन र 24 गतेदेखि क्यू फ्री गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यसपछिको भनौँ न हरेक दिनको आँकडा हेर्दाखेरि हामीले चाहिँ कति गाडी बाहिरियो त्यसको आधारमा केही चाहिँ अनुमान गर्न सक्छौँ होइन, केही टेन्टेटिभली। अहिले तत्काल चाहिँ हामीले यति गाडीको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ ठ्याक्कै चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन।
हो, सरकारसँग पनि स्पष्ट जवाब छैन यात्रुलाई कसरी सहज बनाउने भन्ने बारे, यद्यपि सक्दो प्रयास गरिरहेको बताइरहेको छ र सरकारको यस्तै प्रयासले निरन्तरता पाइरह्यो भने असहज परिस्थिति, अस्तव्यस्तता र यात्रु ठगिने क्रमले पनि निरन्तरता पाउने निश्चित छ। मेलमिलाप, मनोरञ्जन र पारिवारिक मिलनको अवसर हो दशैं, तर त्यसको लागि सहज रूपमा गन्तव्यसम्म पुग्नको लागि सरकारले जुन आश्वासन र व्यवस्था मिलाएको बताएको थियो अहिले त्यो भइरहेको छैन। त्यसकारण सरकार यो विषयमा थप गम्भीर र संवेदनशील बन्न सकोस्। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।